तोलाको गहना छ त्योभन्दा कैयौँ किलोको बोझ पनि बोकेर हिँड्छ। देखावटी रूपमा हाँसेको जस्तो गर्छ तर रियलमा हाँस्न सकेको छैन। रात दिन कहीँ न कहीँ कुनै न कुनै चिजले मनलाई खाइरहेको छ। शरीरको उपचार गर्नको लागि त हामी हस्पिटल पुग्छौँ, डाक्टरले अपरेसन गर्नुपर्छ भने त्यसको पनि गर्छौँ। पेट दुख्दा, टाउको दुख्दा औषधि उपचार होइन, अपरेसन पनि गर्छौँ सन्चो हुनको लागि। तर वर्षौं वर्षदेखि मन दुखेको छ, मन आत्तिएको छ, भित्रभित्रै तडपिएको छ, कसैलाई व्यक्त गर्न सक्दैन। कतिपय मान्छे त यस्तो छ कि तिमी दुखी छौ भनेर कसैले पनि पत्याउँदैन। उसलाई लाग्छ कि यो जस्तो खुसी त कोही छैन, तर भित्रभित्र यति पीडा छ, उसले न कसैलाई व्यक्त गर्न सक्छ, न कसैलाई आँसु देखाउन सक्छ। भित्रभित्रै छटपटिराखेको छ, आफ्नैले आफ्नैलाई धोका दिइराखेको छ, बेचैन छ। जुनसुकै क्षेत्रमा गएर पनि आन्तरिक मनमा शान्ति छैन, सुकुन छैन। किन? चारैतिरको वातावरण अत्यधिक रूपमा नकारात्मक तरङ्ग बढी छ भने हत्या हिंसा पनि त्यत्तिकै छ, बलात्कार, भ्रष्टाचार, अराजकता, आपसी मतभेद, द्वन्द्व, क्रोध, आक्रोश आज यति विघ्न रूपले, तीव्र रूपले बढिरहेको छ, जसमा आन्तरिक सुकुन र शान्ति अपरिहार्य छ। शान्ति कहाँ छ भन्यो भने सबैले भन्छ भित्र छ। जीवनमा के चाहियो? शान्ति चाहियो, खुसी चाहियो, आनन्द चाहियो। कहाँ छ? भित्र छ। फेरि भित्र शान्ति छ भने हामी किन अशान्ति त? भित्र शान्ति थियो, तर हामीले नराम्रोले शान्तिलाई थिचेर राखेको छ। खुसी भित्र थियो, अरूका कमी कमजोरी र गल्तीले आफूभित्रको खुसीलाई पुरेर राखेको छ। आनन्द भित्र थियो, एक आपसमा जित्ने होडबाजीमा जिन्दगी जिउन बिर्सेर आनन्द कतिखेर थिचोमिचो भयो होसै भएन। त्यसैले दुःख अरूले भन्दा पनि आफ्नै मनभित्र उब्जिएका नराम्रा चिन्तन, नराम्रा भावना, नराम्रा विचारले हामीलाई रात दिन तडपाइरहेको छ। हामी भित्रभित्र गुम्सिएका छौँ, आत्तिएका छौँ। न कसैलाई व्यक्त गर्दा, कसैलाई गरिहाल्यो भने पनि त्यसको उल्टो अर्थ लगाएर अर्को ठाउँमा गएर अर्कै व्याख्या गरिदिन्छ। सही सुन्ने मान्छेको पनि अभाव छ। कसैलाई मनको आफ्नो सम्झेर सुनाइहाल्यो भने पनि त्यही कुरा उतापट्टि गएर सर्लक्क सुनाइदिनु बेर लाग्दैन। त्यसो हुनाले राजयोग एउटा त्यो पद्धति हो जसले आफूले चाहेको सब चिज जो हामी भित्र छ र त्यसलाई हामीलाई महसुस गर्नेछौँ र त्यो महसुस कसरी गर्नेछौँ त त्यसको विधिलाई भनिन्छ राजयोग मेडिटेसन। त एकैछिन सबैजना सिधा बसिदिनु होला। मनलाई शान्त राख्नुहोस्। मोबाइल फोन जो जो छ साइलेन्टमा या त फ्लाइट मोडमा या स्विच अफ गरिदिनु होला। अघि धेरैजनाको मोबाइल बार बार बज्यो र यो हलभित्र मोबाइल कसैले पनि नउठाइदिनु होला यदि हजुरहरू सभ्य मानव हो भने। अब सभ्यता नै छैन भने त जे गर्दा पनि हुन्छ, हैन? र एकदम शान्त, सिधा ढाड, मन शान्त। थुप्रै विचारहरू छ मनभित्र।
अनेक विचार छ मनभित्र, तर मन शान्त। यतिखेर मनमा कुन विचार चलिरहेको छ? आफ्नो विचारको गतिलाई ध्यान दिनुहोस्। आफ्नो मनमा उत्पन्न विचारलाई हेर्दै जानुहोस्। आफ्नो विचारको गतिलाई शान्त बनाउनुहोस्। नराम्रो विचारलाई हटाउने कोसिस नगर्नुहोस्, बस राम्रो विचारको सुरुवात गर्नुहोस्। शुभ संकल्पबाट महसुस गर्नुहोस् कि स्वयं भगवान यो चाहनुहुन्छ, स्वयं परमात्मा वरदान दिनको लागि तयार छ। मेरो प्यारो बच्चा, तिमी जे चाहन्छौ त्यो महसुस गर। जीवन कस्तो होस् जस्तो लाग्छ त्यस्तै भएको महसुस गर्नुहोस्। आफ्नो जीवनको सफलताको लागि आफैले आफैलाई शुभकामना दिनुहोस्। आफ्नो मनभित्र शुभ भाव राख्नुहोस्। आफ्नो भाग्यको द्वार आफै खोल्नुहोस्। स्वयंलाई केवल भाग्यशाली होइन, सौभाग्यशाली महसुस गर्नुहोस्। आफूलाई नराम्रो सम्झेर आफ्नो भाग्यलाई नरोक्नुहोस्। आफूलाई सौभाग्यशाली महसुस गर्दै आफ्नो भाग्यको ढोका खोल्दै जानुहोस्। आफ्नो सफलताको द्वार खोल्दै जानुहोस्। महसुस गर्नुहोस्, आजदेखि, अबदेखि मेरो सफलताको सुरुवात भइसकेको छ। आफूलाई जस्तो चाहनु भएको छ त्यस्तो पुगेको महसुस गर्नुहोस्। आफैले आफैलाई यति धेरै शुभ भावमा राख्नुहोस् कि जे म पवित्र संकल्प गर्नेछु त्यो सम्पूर्ण संकल्प पूरा हुनेवाला छ। मन शान्त, शीतल, हल्कापनको महसुस गर्दै जानुहोस्। आफ्नो मनबाट उब्जिएका शुभ भावहरू आफ्नो सम्पूर्ण शरीरमा फैलिएको महसुस गर्नुहोस्। आफ्नो शरीरको एक एक अङ्ग शान्त शीतल बन्दै गइरहेको, निरोगी बन्दै गइरहेको महसुस गर्नुहोस्। आफूलाई रोगमुक्त महसुस गर्नुहोस्। तनावमुक्त, क्रोधमुक्त महसुस गर्नुहोस्। हल्कापनको महसुस गर्दै आफ्नो अन्तर्मनमा भएको शान्तिको शक्ति चारैतिर फैलिँदै गइरहेको र चारैतिरको वायुमण्डलमा यो शान्तिको शक्ति फैलिरहेको महसुस गर्नुहोस्। आफ्नो घरभित्र पनि चारैतिर शान्ति नै शान्ति फैलिरहेको महसुस गर्नुहोस्। आफ्नो कार्यक्षेत्र, अफिस होस्, दोकान होस्, कुनै पनि कार्यक्षेत्रमा शान्तिको प्रकम्पन फैलिरहेको महसुस गर्दै जानुहोस्। मन शान्त, शीतल। परिवारका एक एक सदस्य शान्तिको महसुस गर्दैछ। आफ्नो मित्र सम्बन्धी, साथीभाइ, छिमेकी सब शान्तिको महसुस गरिरहेको छ। आफूलाई शान्तिको कुण्ड महसुस गर्दै चारैतिर शान्ति नै शान्ति फैलिरहेको महसुस गर्नुहोस्। एकदम शान्त, शीतल। आफूलाई हल्कापनको महसुस गर्नुहोस्, एकदमै हल्का हल्का। ओम शान्ति। त यो एउटा प्रोसेस हो। यसमा धेरै विधिहरू छ। धेरै विधि मध्येको एउटा पाटो हो यो, एउटा विधि। स्वयंलाई एउटा सुन्दर, सकारात्मक र सफलतम मार्गतिर लैजाने। किनकि नराम्रो चिन्तन हामीभित्र गढेर बसेको छ। कसैले दिएको चोट, कसैले बोलेका नराम्रा शब्दहरू, कसैका नराम्रा व्यवहारहरू जो अन्तर्मनभित्र घाउ बनाएर बसेको छ, जो भित्रभित्र क्यान्सरको काम गरिरहेको छ, न त्यसले हामीलाई हाँस्न दिएको छ, न रमाउन दिएको छ। त्यसैले आफ्नो शरीरलाई, आफ्नो अन्तर्मनमा भएको घाउलाई पुर्नु, निको पार्नु, ठिक गर्नु नै राजयोग मेडिटेसन हो। त्यसैले हमेसा राम्रो सोच, राम्रा भावना, सर्वको प्रति कल्याण कामना भावना जति हामी जागृत गर्छौँ त्यति हाम्रो जिन्दगी सुखमय बन्दै जान्छ। परिवारमा शान्ति र खुसी छाउँछ। त यो अभ्यास हजुरहरूले यहाँ गरुन्जेल मात्रै होइन, राति सुत्नुभन्दा अगाडि एटलिस्ट 10-15 मिनट घडी हेरेरै, बिहान उठ्ने बित्तिकै जति नै हतार भए पनि 10-15 मिनट समय त निस्किन्छ। त आधा घन्टा पहिला उठ्नुहोस्, जो सधैँ उठ्ने समय हो, बस यसलाई भरपुर महसुस गर्नुहोस्। र गजबको रिजल्ट के आउँछ भने जुन काम वर्षौँ वर्षदेखि भएको थिएन त्यो काम केही दिनमै हुन्छ। ठिक छ? बुझिरहनु भएको छ? सबैले बुझ्नुभयो? बाल्कनीवालाले पनि बुझ्नु भएको छ? ल, तब हामी कुरा गर्नेछौँ हामी को हौँ, हामी यो संसारमा किन आयौँ, कहाँबाट आयौँ। कस्तो लाग्छ हजुरहरूलाई? कसैको जन्म यहीँ स्याङ्जा वालिङमा होला, कसैको कहाँ, कसैको कहाँ। जन्म स्थानलाई सम्झिनुहोस् त, म त्यही स्थानमा किन जन्मेँ होला? आफ्नो आमा र बुवालाई सम्झिनुहोस् त, यही व्यक्ति मेरो बुवा किन, यही आमाको कोखबाट म जन्मे किन? आफ्नो घरको परिवारलाई सम्झिनुहोस्, बुवा आमा, छोरा छोरी, नाति नातिनी, बुहारी, सासू ससुरा, जो जो छ आफ्नो आफ्नो परिवारलाई सम्झिनुहोस्। यही व्यक्तिहरू मेरो परिवारमा किन? बुझिरहनु भएको छ? किन? आफ्नो छोराको लागि विदेश जान्छु भन्यो भने 50 लाख खर्च गर्नु पनि तयार छ, तर छिमेकीलाई कुनै बेला छिमेकीको बच्चालाई पढाउन 20,000 उधारो दिएको रहेछ भने पनि के गर्छ, त्यो कहिले फिर्ता गर्ने हो भन्छ। आफ्नो छोराको लागि 50 लाख खर्च गर्नु पनि हिचकिचाएन, तर अरूको बच्चाको लागि 50,000 दिनु पनि मन लाग्दैन। किन होला? कसैको श्रीमानले श्रीमतीलाई कति माया गर्छ, देश विदेशको भ्रमण गराउँछ, तर कसैको श्रीमान रात दिन झगडा गर्छ, कुटपिट गर्छ। किन त्यस्तो भयो होला? कसैसँग यति धेरै पैसा छ कि उसले करोड करोडको गाडी किन्ने पैसा छ, कसैसँग यस्तो हालत छ कि बस भाडा तिर्ने पैसा पनि छैन। कसैसँग बिघौँ बिघा जमिन छ, तर कसैसँग बिहान बेलुकी खानको लागि पनि भोजन छैन। कसैलाई हस्पिटल बनाउने पैसा छ, कसैलाई हस्पिटलमा उपचार गरेको बिलको पैसा तिर्ने पनि छैन। किन होला? एक सेकेन्डमा दुईजना मान्छे जन्मिन्छ, एक मिनेटमा 120 जना, एक घन्टामा हजारौंको जन्म हुन्छ र एक दिनमा लाखौंको जन्म भइसकेको हुन्छ। तर एकै दिन जन्मिने व्यक्ति पनि एउटा अरबपतिको घरमा जन्मिन सक्छ, एउटा केही पनि नभएको घरमा जन्मिन्छ। किन होला? कसैलाई जे गर्न पनि पुग्ने, एक दिनमा पार्टी प्यालेसमा गएर प्रोग्राम गर्छ, करोडौँ खर्च गर्छ, मोज मस्ती गर्नको लागि सबै पैसा छ। कसैलाई ऋण साउ त कुरै छोडौँ, ब्याज पनि तिर्ने पैसा छैन। किन होला? त्यही व्यक्ति श्रीमान या त्यही व्यक्ति श्रीमती किन भयो होला? है, कोही कोहीले भन्छ नि, कस्ता कस्ता दिन आएको थिए, मेरो बुद्धि बिग्रियो, यस्तोसँग आएछु। है, कोहीले भन्छ बाबुआमाले जन्म त मलाई दिएको, तर यस्तोसँग भिडाएर। त्यस्तै श्रीमान किन मिल्यो? किन होला है? कोहीसँग ऋण तिर्ने पैसा पनि छैन, परिवार पाल्न पनि दौदौ छ। त्यही आमाको कोखबाट म किन जन्मेँ? त्यही व्यक्ति श्रीमान, त्यही व्यक्ति श्रीमती किन? किन होला? मैले सोध्नै नहुने कुरा सोधेँ कि क्या? सबैजना एकदम सिरियस हुनुभयो कि? किन होला? यसो जान्नु मन लाग्दैन? जान्नु मन लाग्छ कि लाग्दैन? पहिला पहिला पनि लाग्थ्यो कि अहिले मैले सोधेपछि लाग्यो? हजुर, के भन्दै हुनुहुन्छ? हजुर, ए आइराखेको थियो। अरूको बाल्कनीवालाको फेरि हामीलाई सोधेन होला। ल ठिक छ।
म नेपालमै किन जन्मेँ? मान्छे अमेरिका जान खोज्छ कि भिसा लागेन भनेर टेन्सन। त्यहीँ जन्मिया भए त भइहाल्थ्यो त, भिसा हान्नु पर्दैन थियो। कोही अस्ट्रेलिया, कोही जापान, कोही क्यानाडा जानको लागि मरिहत्ते गर्छन्। त्यहीँ जन्मिँदा हुन्थ्यो। यसो जन्मिनुभन्दा अगाडि अरबपतिको घरमा जन्मिया भए पैसाको दुःखै हुँदैन थियो, हैन? त्यसैले म को हुँ, म किन आएँ, यही व्यक्तिसँग, यही आमाको कोखबाट म किन जन्मेँ, यही व्यक्ति मेरो बुवा किन, यही व्यक्ति मेरो दाजुभाइ किन, यही व्यक्ति श्रीमान या श्रीमती किन, यही व्यक्ति मेरो छोराछोरी नाति नातिनी किन? जबसम्म यो राजलाई हामी बुझ्दैनौँ तबसम्म जिन्दगीलाई बुझ्नु कठिन छ। भनेको कुरामा अलिअलि यस्तो होला भनेर अनुमान लगाउनु अर्को कुरा हो, तर समस्या र परिस्थितिसँग जुझ्दा र त्यो परिस्थितिसँग जीवन जिउँदा पक्कै पनि त्यहाँ समस्या छ, अप्ठ्यारो छ, त्यहाँ पीडा छ। के होला त?